सत्ता सञ्चालनको 3 महिना पुरा गरेसँगै रासोपा नेतृत्वको सरकार चौतर्फी घेराबन्दीमा परेपछि ड्यामेज कन्ट्रोल गर्न रवि बालेन एकजुट भएका छन्। सभापति रवि लामिछाने र प्रधानमन्त्री बालेन शाहबीच सत्ता सञ्चालनमा देखिएको दरार र सरकारमाथि उठेका प्रश्नले सङ्कटमा परेपछि दुवै शीर्ष नेता मंगलबारको संसद बैठकमा सँगै उपस्थित भए। डुबानमा पर्ने भन्दै खोला छेउका सुकुम्बासीहरूलाई होल्डिङ सेन्टरमा राख्दा सुकुम्बासी राखेकै स्थान डुबानमा पर्यो। होल्डिङ सेन्टर नै डुबेपछि सुकुम्बासीको व्यवस्थापनमा सरकार असफल भएको भन्दै यसको तीव्र आलोचना भयो। 2079 सालमा आत्मदाह गरेका प्रेम आचार्यको केसमा स्ट्याटस लेखेर सरकारप्रति आक्रोश व्यक्त गरेका रवि र बालेन अहिले गणेश नेपालीको हकमा भने सुइक्क नबोल्दा उनीहरूको नियतमाथि नै प्रश्न उठ्यो। तर सरकारको प्रतिरक्षामा सदनमै रासोपा सांसदहरू उतारियो। सदनमा समय लिएर बोलेका रासोपा सांसदहरू सरकारको बचाउमा निकै मुखरित देखिए।
क्रान्तिकारी साथीहरूलाई मेरो भन्नु यति मात्र छ, अहिले बालेनको मुर्दाबाद भन्ने क्रान्तिकारी साथी तपाईँकै छेउमा बसेको मित्र गृहमन्त्री हुँदै गर्दा 6-6 जना मान्छेको हत्या भएको थियो। बालेनको मुर्दाबाद भन्नेले अहिले बालेनको मुर्दाबाद भन्ने कमरेडले त्यति बेला बाको मुर्दाबाद भन्न सक्ने दम छ? दम छ हामीसँग। त्यो दम हामी जिम्मा लिन्छौँ, यो परिवारको जिम्मा लिन्छौँ, यो समुदायको जिम्मा लिन्छौँ। कहाँ छ खगेन्द्र सुनार? हिजो नेल लगाएर आएको भनेर खोजिएको थियो सदनमा, सडकमा। यहाँ छ खगेन्द्र सुनार। यो नेल लगाएर आएको खगेन्द्र सुनार हो, बाको दाई बाउजूको हातखुट्टामा तेल लगाएर आएको खगेन्द्र सुनार होइन। हामी नेल लगाएर आएको एउटा विद्रोहीलाई कति बेला विद्रोह गर्नुपर्छ, कति बेला विरोध गर्नुपर्छ भन्ने कुरा हामीले बुझेर आएका छौँ। अहिले विपक्षका साथीहरूलाई दलितको बडो माया लागेर आएको छ। कमरेड उठ्नुहोस्, एकचोटि यो अभियानमा जुट्नुहोस्। दलित मार्ने क्रम रोकिएको छैन, उठ्नुहोस्, साथ दिनुहोस्। काङ्ग्रेसका साथी उठ्नुहोस्, एमालेका साथी उठ्नुहोस्।
पछिल्लो समय सरकार सञ्चालनको विषयलाई लिएर प्रधानमन्त्री शाह र रासोपा सभापति लामिछानेबीच मतभेद देखिएको छ। सधैँ बालेन खोज्दै भेट्न पुग्ने रविलाई यसपटक आश्चर्यजनक ढङ्गबाट बालेन आफै भेट्न उनको निवास पुगे, जहाँ 4 घण्टा लामो छलफल भयो। रवि बालेन बीच दरार आएको छैन भन्ने सन्देश दिन र सरकारको आलोचनालाई मत्थर पार्न महाधिवेशन सकिएपछि उनीहरूले पहिलो पटक यसरी भेट गरेका हुन्, जहाँ रविले केही गम्भीर असन्तुष्टिहरू जाहेर गरेका थिए भने बालेनले उल्टै रविका कमजोरी औँल्याए। तर उक्त भेटमा राजनीतिक विषयमा छलफल भएको सभापति लामिछानेले बताएका छन्।
हामीले सम्पूर्ण विषयमा विशेष गरेर सुकुम्बासी समस्या समाधान गर्नको निमित्त जे कदम चाल्नु पर्ने थियो त्यसलाई प्रभावकारी बनाउनु पर्यो, किनभने आम नागरिकले दुःख पाउनु भएन भन्ने विषयलाई, त्यसको व्यवस्थापनका विषयलाई लिएर हामीले अझ बढी चिन्ता व्यक्त गरेर त्यसमा काम गऱ्यौँ र अन्य विभिन्न उठेका विषयहरू छन् ती सम्पूर्ण विषयमा हामीले घनीभूत रूपमा छलफल गऱ्यौँ। तिनै छलफलहरू हुन् राष्ट्रिय राजनीतिका विषयमा, विभिन्न परिस्थितिका विषयमा, भोलिको बाटोको विषयमा, राजनीतिक दुईटा शीर्ष नेताबीच हुने जुन राजनीतिक छलफल छ यो राजनीतिक छलफल त्यही ढङ्गले अगाडि बढेको एकदम सौहार्दपूर्ण राम्रो छलफलका रूपमा परिणाममुखी छलफल गऱ्यौँ।
अहिले मन्त्रीकै आफन्तलाई उपकुलपति, सल्लाहकारकी बहिनीलाई सरकारी नियुक्ति जस्ता विषयले प्रधानमन्त्री र सरकार आलोचित बनेको छ। प्रधानमन्त्री शाहले आफ्नै सरकारका मन्त्रीलाई हतकडी लगाएर थुन्न खोज्दा आइजिपी दानबहादुर कार्की र सभापति लामिछानेले रोकेको चर्चा छ। अहिले बालेनको सम्बन्ध अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेसँग पनि बिग्रिएको अवस्था छ। अर्थमन्त्री वाग्लेको सवालमा उनी अपारदर्शी रहेको, व्यवसायीहरू उनकै कारण आतंकित बनेको र आफ्नो क्षेत्रमा मनोमानी बजेट विनियोजन गरेको लगायतका कमजोरी औँल्याउँदै बालेनले असन्तुष्टि पोखेका छन्। उस्तै परे उनलाई हटाउने सम्मको तयारी देखिन्छ। मिटर ब्याज पीडित जनकपुरबाट पैदल हिँडेर काठमाडौँ आएर आन्दोलन गर्ने भएपछि गृहमन्त्री सुदन गुरुङले उनीहरूलाई बाटोमै रोक्न पुगेका छन्। मिटर ब्याजी सम्बन्धी अध्ययन गरेको गौरीबहादुर कार्की आयोगको प्रतिवेदन सार्वजनिक गर्ने आश्वासन दिएर उनीहरूलाई बीच बाटोबाटै रोक्ने प्रयास गरेका छन्। त्यसैले सरकारको ड्यामेज कन्ट्रोल गर्न सदनमा सँगै उपस्थित हुनेदेखि सँगै निस्किने, मन्त्री परिचालन गर्ने र सरकारको बचाउमा सांसद उतार्ने सम्मका नीति रवि बालेनले लिएका छन्। यद्यपि सडकदेखि सदनसम्मै सरकार विरुद्धको आक्रोश पोखिन भने रोकिएको छैन।
बहुमतले जनताको प्रतिनिधित्व गर्छ, जनताको अधिकार कुल्चिने अधिकार दिँदैन। सरकारले जति पटक 182 सिटको प्रचण्ड बहुमत दोहोऱ्याएर पनि त्यो सङ्ख्याले प्रश्न सोध्ने नागरिकको मुख थुन्ने ठेक्का दिएको छैन। सभामुख महोदय, यी सबै कुराको मूल मर्म भनेको नेपाली समाजमा प्रश्न वर्जित छ भन्ने हो। सरकारले खास गरी श्री 8 बालेन्द्र शाहलाई प्रश्न गर्न पाइँदैन भनेर स्थापित गर्न खोजिरहेको छ। यति मात्र कि देशमा रहेको संविधान र कानुनको परिधिभित्र रहेर उत्पन्न हुने प्रश्नभन्दा माथि श्री 8 हुनुहुन्छ भनेर आम नागरिकलाई चेतावनी यो सरकारले दिइरहेको छ।
पछिल्लो समय सरकारमाथि भएको चौतर्फी हमला र नेतृत्वकै उकुस मुकुसले रासोपाभित्र विचलनको अवस्था बढ्दै गएको देखिन्छ। सरकार यति चाँडै आलोचित बन्ला र नेपालीहरूको परिवर्तन हेर्ने चाहनामा अवरोध पुग्ला भन्ने कुनै पनि नेपाली नागरिकले सोचेका थिएनन् होला सायद। तर अवस्था एकाएक यस्तो बन्यो कि बालेनले सभापति लामिछानेलाई भेट्ने बित्तिकै कुरा मिल्यो। बालेनको प्रवृत्ति नै अरूलाई बोलाउने हो, आफै जाने होइन। यसपटक बालेन आफै पुगेपछि रविको नयाँ नीति र बालेन रक्षात्मक बन्दै गएको पनि देखिन्छ। यता सभापति लामिछानेले सदनमा जाँदा पनि सांसदको हैसियतमा र सिंहदरबार जाँदा पनि सांसदकै हैसियतमा बस्नुपर्ने बाध्यता हुँदा संसदीय दलको कार्यालयमा कुर्सी खोजेका छन्। रवि र बालेनले सरकारको ड्यामेज कन्ट्रोल गर्न र आफ्नो टकरावलाई सेफ ल्यान्डिङ गर्न अनेकौं उपाय लगाइरहेका छन्। तर आन्तरिक द्वन्द्व, नातावाद, मन्त्रीमाथिको अविश्वास र नीतिगत विचलनले घेरिएको रासोपा सरकारले सदन र सडकको आक्रोशलाई संसदमा सांसद उतारेर वा देखावटी एकता प्रदर्शन गरेर मात्र सामसुम पार्न सक्ने स्थिति देखिँदैन। आफ्ना गम्भीर गल्ती र कमजोरीलाई सुधार्नुको सट्टा आपसी अस्तित्व रक्षाका लागि रवि र बालेनले चालेका यी रक्षात्मक कदमहरू क्षणिक दाउपेच मात्र हुन्। सरकारले डेलिभरी र सुशासनमा ठोस सुधार नगरेसम्म यस्ता प्रचारमुखी उपायले नागरिकको असन्तुष्टि क्षणिक समयका लागि मत्थर पारे पनि यो कृत्रिम जग ढिलो चाँडो डगमगाउने खतरा भने कायम छ।